हेलो साथीहरू, यो च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। मेरो नाम हो साहिर र म यो च्यानल मार्फत तपाईलाई मोबाइल रिपेयरिङ सम्बन्धी विभिन्न जानकारीहरू दिने प्रयासमा छु। र योभन्दा अगाडि मैले केही भिडियोहरू बनाएको थिएँ जसमा मैले रिङ्गर र इन्टरनेट सम्बन्धी विभिन्न जानकारीहरू दिने प्रयास गरेको थिएँ। र यो भिडियोमा म त्योभन्दा अगाडिको केही सेक्सनहरूको बारेमा तपाईलाई जानकारी दिनेछु। जस्तै अब यहाँ धेरै थुप्रै सेक्सनहरू छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। क्यामेरा, चार्जर सेक्सन, यो टच सेक्सन भयो हैन। त्यसपछि अब यहाँ यो सिम हाल्ने ठाउँ भयो, यहाँ सिम सकेट दुईटा डबल सिम। त्यसपछि यो मेमोरी हाल्ने ठाउँ, यसलाई मेमोरी सकेट भनिन्छ। र यो ब्याट्री कनेक्टर, त्यसपछि यो पार्ट भनेको भाइब्रेटर र अरू जुन बोर्डमा चाहिँ यो कम्पोनेन्टहरू र आइसीहरू छन्। त्यसपछि यो एन्टिना टिपहरू त तपाईँलाई मैले पहिला भनिसकेको थिएँ। र यो भिडियोमा म तपाईँले अब के को बारेमा भने यो ब्याट्री कनेक्टरको बारेमा म तपाईँलाई केही इन्फर्मेसन दिनेछु। जस्तै मोबाइल सर्टिङ अथवा डेड हुने कारणहरू अब धेरै हुनसक्छ। जस्तै एउटा कारण भनेको ब्याट्रीको कारण हो। त्यही भएर यदि कुनै मोबाइल डेड भएको छ भने त्यसलाई हामीले कसरी चेक गर्ने र त्यसलाई कसरी रिपेयर गर्ने र कहाँ कहाँ हामीले चेक गर्नुपर्ने हुन्छ त्यसको इन्फर्मेसन म तपाईँलाई यो भिडियोमा दिनेछु। त्यही भएर यो भिडियोलाई लास्टसम्म हेरिराख्नुहोला र यो भिडियो हेरिसकेपछि यो भिडियो तपाईँले मन पर्यो भने आफ्नो साथीहरूसँग सेयर गरिदिनुहोस्। यो च्यानलमा जति धेरै सब्सक्राइबरहरू र भ्युवरहरू आउनुहुनेछ म यस्तै भिडियोहरू अझै बनाएर अपलोड गर्नेछु। त्यही भएर भिडियो हेरिसकेपछि लाइक अथवा भिडियो हेर्दा हेर्दै पनि तपाईँले लाइक गर्न सक्नुहुन्छ यदि। र लाइक र सब्सक्राइब गरिसकेपछि जुन एउटा बेलको आइकन देखिन्छ घन्टीको, त्यो घन्टीको आइकन पनि इनेबल गर्नुहोला। त्यो घन्टीको आइकन दबाइसकेपछि तपाईँले यो च्यानलमा आउने भिडियोहरूको नोटिफिकेसन तपाईँले तुरन्त पाउनुहुन्छ र त्यो भिडियो हेरेर तपाईँले मोबाइल रिपेयरिङ सम्बन्धी नलेज बढाउन सक्नुहुनेछ। त्यही भएर सब्सक्राइब अवश्य नै गर्नुहोस् र लाइक पनि गर्नुहोस् र सेयर पनि गर्नुहोस्। जति सकिन्छ तपाईँले हेल्प गर्नुहोस्। मैले घन्टौँ लगाएर भिडियो बनाउने र एडिटिङ गर्ने र धेरै कामहरू गर्नुपर्ने हुन्छ एउटा भिडियो अपलोड गर्नको लागि। त्यही भएर मेरो मेहनतलाई तपाईँले एप्रिसिएट गरिदिनुहोस्। सकेसम्म धेरै साथीहरूसँग हाम्रो इन्फर्मेसनलाई पुर्याइदिनुहोस्, यो मेरो रिक्वेस्ट हो। र साथीहरू अब अगाडि बढौँ। यो सबभन्दा फर्स्ट ल मानौँ हाम्रो यो मोबाइल डेड छ। डेड छ भने यसलाई चेकिङ स्टार्ट कहाँबाट गर्ने त? त्यसको लागि सबभन्दा सुरुमा मोबाइल डेड हुने कारण के हो त? जस्तै मोबाइल कुनै पनि मोबाइल मात्र होइन, कुनै पनि मेसिन चल्नको लागि भोल्टेज त चाहियो, भोल्टेज नभइकन त चल्दैन। भनेपछि मोबाइल अन हुनलाई सबभन्दा फर्स्ट हाम्रो के हुनु पर्यो, ब्याट्री चाहिँ सही हुनु पर्यो। ब्याट्री सही छैन भने हाम्रो मोबाइल त अन हुने कुरै भएन। यो मोबाइलको ब्याट्री हो, यसलाई हामी यसरी राख्छौँ। तपाईँ यसरी राख्दा तपाईँ देख्न सक्नुहुन्छ यहाँ प्लस र यहाँ माइनस पिन हो हैन। तपाईँले प्लस माइनस यहाँ थाहा छैन भने पनि पत्ता लगाउन सकिन्छ, त्यो सब खासै गाह्रो र ठुलो कुरा होइन। अहिलेलाई पहिला हामी अब मोबाइल चलाउनको लागि ब्याट्री चाहिने हो हैन, ब्याट्री नभइकन त अन हुँदैन। अब यो ब्याट्री बिग्रेको हो भने त मोबाइल अन हुन्छ त हुँदैन नि हैन। त्यही भएर पहिला सबभन्दा फर्स्ट हामी यो ब्याट्रीलाई चेक गर्न सिकौँ, किनभने ब्याट्री बिग्रेको भने हाम्रो मोबाइल डेड हुन्छ। अनि ब्याट्रीलाई चेक गर्नको लागि हामीले मिटरलाई भोल्टमा सेट गर्नुपर्ने हुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ 20 भोल्ट, त्योभन्दा मुनि 2 भोल्ट, त्योभन्दा नि मुनि 200 मिली भोल्ट, मिली भनेको 0.2 भोल्ट हो। त्यहाँदेखि चाहिँ हामीले यसलाई 20मा राख्नु पऱ्यो, किनभने हामीले ब्याट्रीको भोल्टेज चेक गर्नु छ। र ब्याट्रीमा भोल्टेज कति हुने रहेछ त यहाँ हेर्नुहोस् त, तपाईँले लेखेको देख्नुहुन्छ कहीँ पनि, तपाईँले यहाँ लेखेको देख्न सक्नुहुन्छ समवेयर। तपाईँले यहाँ हेर्नुहोस् यो ब्याट्रीको भोल्टेज कति रहेको छ त 3.8 भोल्ट, यो भनेको डिसी हो। भनेपछि मल्टिमिटरलाई पनि हामीले डिसीमै राख्नु पर्यो। यहाँ हेर्नुहोस्, यहाँ जस्तो सिम्बल छ, ब्याट्रीमा जस्तो सिम्बल छ यहाँ पनि त्यस्तै सिम्बल छ कि छैन, भन्नाले यो ब्याट्रीमा डिसी भोल्टेज हुन्छ र हामीले मिटरलाई पनि डिसीमै राख्नु पर्यो। एसीमा राखेर त काम भएन, एसी भनेको यतापट्टि हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ भी र यस्तो यस्तो वेब जस्तो साइन छ, त्यो भनेको एसी हो। त्यो मैले मल्टिमिटरलाई डिसीमा राखेँ। अब ब्याट्री चेक गर्दा चाहिँ हामीले रातो र कालो मिलाउँदा राम्रो, नमिलाए नि केही फरक पर्दैन, तर चेक मिलाउँदा चाहिँ राम्रो। ल अहिलेलाई मानौँ हामीले यहाँ त लेखेकै छ प्लस र माइनस, मानौँ तपाईँलाई थाहै छैन प्लस माइनस कुन हो, थाहा छैन भने नि जसरी जता राखे नै भयो कि केही फरक पर्दैन। तपाईँले अब छुनुहोस्, ल मैले रातोलाई कुनै एउटा ठाउँमा राखिदिएँ होइन, ल रातोलाई ल अहिले माइनसमै राखौँ, केही फरक पर्दैन, कालोलाई प्लसमा राखौँ। अब तपाईँ यहाँ हेर्नुहोस् त भोल्टेज कति दिइरहेछ त, 3 पोइन्ट कति छ त भोल्टेज, 3.69 छ कि छैन। तर अगाडि के को चिन्ह रहेछ त, माइनसको चिन्ह छ, अगाडि देख्नुभयो माइनसको चिन्ह हो। त्यो माइनस भनेको के हो त, हामीले राखेको तार उल्टो भयो भनेर देखाउने हो कि। भनेपछि अब के गरौँ, रातोलाई प्लसमा राखौँ र कालोलाई माइनसमा राखौँ, यसरी सुल्टो, प्लसमा रातो र माइनसमा कालो। अब हेर्नुहोस् रिडिङ कति आयो, 3.69। रिडिङ त त्यही नै हो, तर के भयो त यो साइन चाहिँ हट्यो। भनेपछि सुल्टो राख्दा साइन आउँदैन, उल्टो राख्दा के हुन्छ त साइन आउँछ। अनि यदि यो प्लस माइनस थाहा नभएको भए पनि हामीले यसरी चेक गर्थ्यौँ। यदि हाम्रो रिडिङ सुल्टो आएको भए रातो राखेको प्लस र कालो राखेको के हुन्थ्यो, माइनस हुन्थ्यो। यसरी ब्याट्रीको प्लस माइनस पत्ता लगाउन सकिन्छ। र अब ब्याट्री चेक गर्दा कति आयो, 3.65 हुनुपर्ने कति हो भोल्टेज यहाँ 3.8।
यसको मतलब के रहेछ त, हाम्रो ब्याट्रीको भोल्टेज अलिकति डाउन छ भने ब्याट्री भोल्टेज लो होला। यसलाई तपाईँले मोबाइलमा राखेर हेर्नुभयो भने यसको भोल्टेज के हुन्छ त, लो देखाउँछ। म तपाईँले त्यो पनि देखाउँछु। अब यो ब्याट्रीको भोल्टेज लो छ कि छैन कसरी थाहा पाउने त, ल त्यसको लागि पनि तपाईँलाई म देखाइदिन्छु। जस्तै यसले ब्याट्रीलाई मोबाइलमा राखौँ होइन, यसरी मोबाइलमा राखिदिएँ मैले र यसलाई चार्जरसँग जोडौँ। जस्तै यो चार्जरको केबल हो, चार्जर अनै छ हाम्रो। अब चार्जरसँग जोडेर म तपाईँलाई देखाउँछु। जस्तै यो चार्जर कनेक्टर यहाँ रहेको छ, अब यसलाई यहाँ जोडिदिउँ। जोडेर यहाँ हेर्नुहोस्, अब डिस्प्लेमा यहाँ लेनोभो एन्ड्रोइड, अब चार्जिङ देखाउँछ यसले। चार्जिङ हेर्नुहोस् कति पर्सेन्ट छ त चार्ज, 3% छ कि छैन। यसको मतलब के रहेछ त, यो जुन मोबाइल हो त्यसको चार्ज चाहिँ लो रहेछ। अब हेर्नुहोस् मोबाइलको चार्ज चाहिँ यसरी तपाईँले भोल्टेज चेक गर्दाखेरि यो भोल्टेज कमसेकम 3.6 हुनु पर्यो। 3.6 भनेको 0 हो हुनाले यदि 3.6 भन्दा बिलो 3.5, 3.4 अथवा 3 भन्दा मुनि छ यदि ब्याट्रीको भोल्टेज भने त्यो ब्याट्री भनेको तपाईँको मोबाइललाई अन गर्न इनफ हुँदैन, त्यो ब्याट्रीले मोबाइललाई अन गर्दैन। यसको मतलब यदि मोबाइल डेड छ भने के गर्नु पर्यो त, सबभन्दा सुरुमा तपाईँले यो ब्याट्रीलाई के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। ब्याट्री चेन्ज गरिसकेपछि तपाईँको मोबाइल अन हुन्छ यदि ब्याट्रीको भोल्टेज डाउन भएको छ भने। तर मानौँ ब्याट्री ठिकै छ, ब्याट्रीको भोल्टेज 3.7 भन्दा 3.8 भन्दा यसको 3.8 रहेछ, कुनैको 3.7 पनि हुन्छ, धेरै जसो 3.7 नै हुने हो। अब 3.8 अथवा जस रेटेड भोल्टेजभन्दा माथि छ भने यसको मतलब ब्याट्री त ठिक छ, त्यो पनि मोबाइल अन भएन भने अर्को कारण के हुनसक्छ त, तपाईँको ब्याट्री कनेक्टरमा प्रब्लम हुनसक्छ, यो ब्याट्री कनेक्टर लुज सुज हुनसक्छ, अथवा तपाईँले ब्याट्री राख्दाखेरि यहाँ मानौँ अलिकति सानो ब्याट्री पऱ्यो भने नहुन सक्छ। त्यो कन्डिसनमा के गर्ने, अलिकति तलबाट केही पेपर सेपर हालेर च्यापिदिने हो, त्यस्तो भयो भने तपाईँको काम हुनसक्छ। अथवा कुनै बेला अन हुने, कुनै बेला फेरि आफै अफ भइदिने, त्यसो हो भने ब्याट्री लुज भएर पनि हुनसक्छ, त्यो पनि विचार गर्नुहोला। र अर्को के हुन्छ, ब्याट्रीलाई क्लिन पनि गरिदिनुहोस्, कुनै बेला चार्ज नटिक्ने हुन्छ, चाहिँ ब्याट्रीको जति पनि यहाँ छ नि यो पिनहरू, यसलाई सफा गरिदिनुहोस् र यो कनेक्टरलाई पनि के गर्नुहोस्, सफा गर्नुहोस्, ब्रस लिएर यसलाई पनि यसरी सफा गर्नुहोस्। यो चार्जिङ नटिक्ने प्रब्लमहरू हुन्छ नि, हो त्यसलाई यसरी हामी सफा गरेर क्लिन गरेपछि काम गर्न सक्छ, जो अलिकति चार्ज बुस्ट हुन्छ। अब त्यो पनि भइरहेको छैन भने यो ब्याट्री बिग्रेको हुनसक्छ। ब्याट्रीले घुमाएर हेर्नुहोस् होइन, ब्याट्री अब यदि घुम्ने हो भने यसरी हेर्नुहोस्, यसलाई घुमाउँदाखेरि हो दुई चार चक्कर यो घुम्यो भने अब यसमा प्रब्लम हो भने अलिकति यो पुली हल्का हल्का फुलेको छ, त्यो हेर्दा थाहा हुँदैन, तर घुमाउँदा तपाईँले ठ्याक्क थाहा पाउनुहुन्छ फुलेको हो कि होइन भनेर। अब यो घुम्दै घुमेन भने चाहिँ ठिक हो, तर यो आफै चार पाँच चक्कर घुम्यो भने यसको मतलब यो ब्याट्रीमा केही न केही फल्ट हो भन्ने थाहा हुन्छ। अनि त्यो कन्डिसनमा सकेसम्म तपाईँले ब्याट्रीलाई फेर्नु पर्यो। ब्याट्री फेरेर भएन, मानौ ब्याट्रीमा प्रब्लम छैन अथवा नयाँ ब्याट्री हाल्दा पनि अन भएन भने यसको मतलब हामी अब डिसी पावर सप्लाईबाट पनि चेक गर्न सक्छौँ।